यहाँ चाहिँ सेतो, यो चाहिँ कालो भएछ क्या। गर्मी, त्यही माथि बिना एसीको गाडीमा कतिको गाह्रो हुन्छ भन्ने कुरा त मैले भनिसकेँ। केही मात्रा सेभ चाहिँ गर्छ यसले। हुन्छ नि त, घाम यहाँ हाने पनि यतापट्टि चाहिँ तताइदिने क्या घामले। अनि हिजो यसो विचार गरेँ, ला छक्क परेँ म त, ला यार म त पुरै कालो हप्सी नै बन्छु क्या हो जस्तो लाग्यो। ला एक ठाउँमा बसिराख्दाखेरि अनि जुन घाम लाग्छ, चर्को घाम, हेरौँ कति दिन चल्छ, धेरै दिन त छैन होला। मेरो काम भनेकै अब मैले पहिला पनि भनिसकेको छु, एक ठाउँमा बस्ने हो, जस कालो हुनबाट चाहिँ बच्नु पर्यो। कुनै गाडी यस्तो स्पिड आइदिन्छ, यति स्पिड आइदिन्छ कि अब म त आफू चुप लागेर एक ठाउँमा मोबाइल चलाएर बसिरहेको हुन्छ नि त। दुई चार दिनको लागि चाहिँ यो जोगाड बनाइसकेँ। गाडी स्वाट्ट आउँदा चाहिँ गाडी यसो हल्लाइदिन्छ कि। काम चाहिँ बडा बिन्दासको छ फेरि, काम चाहिँ होइन, काम चाहिँ बडा बिन्दासको काम हो, अनि झसङ्ग बनाइदिन्छ होइन। हेलो दर्शक नमस्कार सम्पूर्ण, फेरि पनि मेरो तर्फबाट आज चाहिँ यो भिडियो किनभने यसको फाइदाजनक धेरै रहेछ, मलाई पनि खासै त्यति अनुभव थिएन। अब मेरो काम भनेकै अब मैले पहिला पनि भनिसकेको छु, एक ठाउँमा बस्ने हो, अनि एक ठाउँमा बस्दा बस्दै अब गर्मीमा कति गाह्रो हुन्छ भन्ने कुरा त पहिलाको भिडियोमा पनि मैले भनिसकेको छु। गर्मी, त्यही माथि बिना एसीको गाडीमा कतिको गाह्रो हुन्छ भन्ने कुरा त मैले भनिसकेँ। एक ठाउँमा बसिराख्दाखेरि अनि जुन घाम लाग्छ, चर्को घाम, त्यसले त यहाँ हानेको तातोले हुन्छ नि त, घाम यहाँ हाने पनि यतापट्टि चाहिँ तताइदिने क्या घामले, तातो होइन, त्यसरी तातो हुने क्या। अनि हिजो यसो विचार गरेँ, नुहाउँदाखेरि नुहाएँ, आएर बाहिर यसो ऐना हेर्छु त यहाँ त यसो हेरेर त यहाँ भित्रपट्टि त कालो, यहाँ चाहिँ सेतो, यो चाहिँ कालो भएछ क्या। ला छक्क परेँ म त, ला यार म त पुरै कालो हप्सी नै बन्छु क्या हो जस्तो लाग्यो। ला अब के गर्नु गर्नु भयो। यसो साथीहरूसँग यसो बुझेको त त्यो यो चाहिँ रहेछ क्या सेफ्टी चाहिँ, घाम छेक्नको लागि। घाम पनि छेक्यो, कालो हुनबाट पनि बचायो, अनि धुलो धुवाबाट पनि सेफ भइहाल्यो। यो रहेछ आइडिया। यो चाहिँ बडा गजबको लाग्यो मलाई है। जस अब चाहिँ केही मात्रामा अलिकति केही मात्रामा सेफ चाहिँ गर्छ यसले। अब एसी त छैन, अब हेरौँ कति दिन चल्छ, धेरै दिन त छैन होला। अब काम यही नै हो। म ब्याक क्यामेरा गर्छु है त। काम त यही हो, हाइवेमा बस्ने हो, अगाडि काम गर्दै हुनुहुन्छ साथीहरूले, उहाँहरूको लागि सेफ्टी दिने काम हो मेरो चाहिँ। जस्तो उहाँ रोडमा काम गर्दै हुनुहुन्छ कोही होइन, उतापट्टि कोही काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई सेफ्टी दिने काम हो मेरो चाहिँ। अनि यो साइडबाट चाहिँ गाडी आउँछ कि, यहाँबाट गाडी आउँछ नि त, यो साइडबाट हुइँ यहाँ पार्छ, त्यो बेला चाहिँ गाडी नै हल्लाइदिन्छ, चसक्क बनाइदिन्छ है। यही नै हो काम चाहिँ। अब बाटोमा बस्ने, अब काम चाहिँ बडा बिन्दासको छ फेरि, काम चाहिँ होइन, काम चाहिँ बडा बिन्दासको काम हो। एक ठाउँमा बस्ने खासै केही पनि टेन्सन छैन। टेन्सन छ त खालि अब भिडियो देखाइहालेँ, हाइवेमा बस्ने हो। अनि गाडी कुनै गाडी यस्तो स्पिड आइदिन्छ, यति स्पिड आइदिन्छ कि अब म त आफू चुप लागेर एक ठाउँमा मोबाइल चलाएर बसिरहेको हुन्छ नि त, गाडी स्वाट्ट आउँदा चाहिँ गाडी यसो हल्लाइदिन्छ कि, अनि झसङ्ग बनाइदिन्छ होइन। त्यति चाहिँ टेन्सन हो, नत्र चाहिँ अरू टेन्सन छैन। चुप लाएर एक ठाउँमा बस्ने। अब कुनै बेला यो एनसिपी उठाउँछन्, अब अगाडि पछाडि गरिदिने, कहिले यता कहिले त्यो नर्मलै कुरा भइ नै हाल्छ। र एक ठाउँमा बस्ने हो सेफ्टीको लागि। काम चाहिँ ठिक छ, तर अलिकति एसी बिनाको गाडीमा चाहिँ अलिकति गर्मीमा कति गाह्रो हुन्छ भन्ने कुरा त अब सबैलाई थाहा भएकै कुरा हो होइन। ठिक छ, जे होस् अब दुई चार दिनको लागि चाहिँ यो जोगाड बनाइसकेँ, यसले चाहिँ केही मात्रामा सेभ चाहिँ गर्छ होला। जस कालो हुनबाट चाहिँ बच्नु पर्यो, अरू भने त देखा जाएगा होइन। ओके, सानो एउटा भिडियो बनाउन चाहेँ, फेरि पनि आगामी दिनमा त भिडियोहरू आइ नै हाल्छन्। तबसम्मको लागि चाहिँ बिदा चाहन्छु। नमस्कार।